भदौ 24 गते प्रथम दिन उद्घाटन कार्यक्रम। हिपतम जागरण अभियानको प्रथम चरणको उद्घाटन समारोह मञ्च केन्द्रित संक्षिप्त समारोहका साथ भएको थियो भने दोस्रो चरणको उद्घाटन समारोह त्यसभन्दा भिन्न र अझै छरितो ढङ्गले सम्पन्न हुनेछ। जननायक बीपी कोइरालाको 106औं जन्म जयन्तीको प्रतीक स्वरूप 106 बिरुवा प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रको निश्चित स्थलमा वृक्षारोपण गरेर दोस्रो चरणको हिपतम जागरण अभियानको देशव्यापी रूपमा उद्घाटन गरिनेछ। यसरी एकै दिन 34,900 बिरुवा रोपेर अभियानको प्रथम दिन पर्यावरणका लागि पार्टीका तर्फबाट योगदान पुर्याइनेछ। यद्यपि वृक्षारोपणका लागि प्रतिकूल मौसम भएका कतिपय क्षेत्रमा उद्घाटनका दिन निश्चित स्थलमा रुख बिरुवाको गोडमेल, घेराबारा या अनुकूलताका यस्तै रचनात्मक कार्य हुनेछन्। बीपीको तस्बिरमा माल्यार्पण गरेर 1 मिनटको मौन धारण पश्चात उद्घाटनको वृक्षारोपण कार्यक्रम प्रारम्भ हुनेछ। बोल्ने कम सुन्ने बढी प्रक्रिया। केन्द्रीय तहबाट अभियानका क्रममा केवल एउटा मात्रै सभा निर्धारण गरिएको छ। असोज 7 गते अन्तिम दिन जिल्ला स्तरीय विरोध प्रदर्शन। त्यसबाहेक जागरण अभियानको यो चरणमा पार्टीका नेता एवं प्रतिनिधिहरूले बोल्ने भन्दा सुन्ने विषयलाई विशेष प्राथमिकतामा राखिएको छ। यद्यपि स्थानीय आवश्यकता अनुरूप कतिपय कार्यक्रम तलका समितिहरूले निर्धारण गर्न सक्नेछन्। अभियानका क्रममा निम्न कार्यक्रम हुनेछन्। विशेष सामाजिक संवाद। दुई तिहाईको कम्युनिस्ट सरकारले शासन सम्हालेको 2 वर्ष समेत पुग्नु अघि नागरिक पंक्तिमा सरकारप्रति आशा, विश्वास र भरोसा हट्दै गएर एक ढङ्गको वितृष्णा समाजमा बढ्दै गएको छ। अत यस्तो परिस्थितिमा जागरण अभियानको क्रममा नेपाली कांग्रेस देशव्यापी रूपमा सामाजिक संवादमा सहभागी हुनेछ। यस क्रममा नेपाली समाजका विभिन्न समुदाय, वर्ग, पेसा र क्षेत्रका दिदीबहिनी दाजुभाइ आजको समयमा कस्तो धारणा व्यक्त गर्नुहुन्छ, के भावना राख्नुहुन्छ, हामी त्यो सुन्नेछौँ। आजको मितिमा उहाँहरूका ज्वलन्त प्रश्न, पीडा र अपेक्षाहरू के छन्, हामी त्यो सुन्नेछौँ। वर्तमान सरकारसँग उहाँहरूका अपेक्षा के थिए र आजको समयमा कस्तो परिणाम, अनुभूति र समीक्षा गरिरहनु भएको छ, हामी त्यो सुन्नेछौँ। आजको अवस्थाका सम्बन्धमा नेपाली कांग्रेससँग उहाँहरूका प्रश्न अपेक्षाहरू के छन्, हामी त्यो सुन्नेछौँ। यस्ता प्रश्न स्थानीय तहमा गाउँ, नगर, वडा स्तरीय सामाजिक संवाद कार्यक्रमहरू आयोजना हुनेछन्। सामाजिक विसङ्गति विरुद्ध जागरण। हिपतम जागरण अभियानको दोस्रो चरण क्रममा पार्टीका केन्द्रीय प्रतिनिधिहरूले सम्बन्धित प्रदेशसभा क्षेत्रभित्र कुनै पनि ढङ्गको सामाजिक विसङ्गतिका परम्परा, अन्धविश्वास र अप्रिय घटना भएका छन् छैनन् त्यसबारे आवश्यक छलफल र अध्ययन समेत गर्नुहुनेछ।